के तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ? र यदि पढ्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण छ। त्यसकारणले भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला यदि हजुरले यी वाक्यहरूको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने। सो यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगरी च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न भने नभुल्नुहोला। सो अब चाहिँ बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ तपाईँले कसैलाई भेट्नुभयो, लाइक पहिलोचोटि देख्नुभयो, अब उहाँलाई चाहिँ हामीले भन्नु पर्यो हैन, नमस्कार सन्चै हुनुहुन्छ भनेर भन्दाखेरि हामीले कोरियनमा चाहिँ 안녕하세요 भनेर भनिन्छ है त। नमस्कार भनेको चाहिँ हामीले यो चाहिँ ग्रिटिङ हो, 안녕하세요 भनेको चाहिँ नमस्कार। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ मेरो नाम कमल हो भनेर मैले भन्नु पर्यो हैन। अब हामी कहिल्यै नचिनेको चाहिँ मान्छेहरू भेट भयो, अब मैले चाहिँ 안녕하세요 भने नमस्ते भने, त्यसपछि चाहिँ अब मेरो नाम कमल हो भनेर मैले भन्नु पर्यो भने छे इरुमिन कमल इम्निदा, छे इरुमुन कमल इम्निदा भनेको चाहिँ मेरो नाम कमल हो भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ तपाईँलाई भेटेर खुसी लाग्यो है त भनेर भन्दाखेरि हामीले कोरियनमा भन्दाखेरि चाहिँ मान्नासा फङ्गाप्सुम्निदा भनेको चाहिँ तपाईँलाई भेटेर राम्रो लाग्यो, खुसी लाग्यो भनेको है त। मान्नासा फङ्गाप्सुम्निदा है। र अर्को कुरा चाहिँ अब तपाईँहरू चाहिँ छुट्टिनु पर्यो हैन, अब बाई भन्नु पर्यो भने हजुरले सिधै के भन्न सक्नुहुन्छ, 안녕히 가세요 भनेको चाहिँ राम्रोसँग बस्नु जानुहोस् भनेको है त। 안녕히 가세요 भनेको चाहिँ राम्रोसँग जानुहोस्। र त्यसपछि यसको अर्को वाक्य पनि हुन्छ, 안녕히 계세요 भनेको चाहिँ राम्रोसँग बस्नुहोस् भनेको है त। 안녕히 계세요 भनेको राम्रोसँग बस्नुहोस् र 안녕히 가세요 भनेको चाहिँ राम्रोसँग जानुहोस् भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ धन्यवाद भनेर भन्नु पर्यो भने ने 감사합니다 भनेर भन्न सकिन्छ। ने 감사합니다 भनेको चाहिँ धन्यवाद। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर भन्दाखेरि हामीले कसैलाई क्वेसन गर्नु पर्यो भने कोरियनमा चाहिँ 어디까지 가세요, 어디까지 가세요 भनेको चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर भनेको है त। र त्यसपछि अब तपाईँले चाहिँ त्यसको एन्सर दिनु पर्यो है त। कृपया मलाई चाहिँ पोखरा लैजानुहोस् भन्नु पर्यो हैन। यदि तपाईँले कृपया मलाई पोखरा लैजानुहोस् भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि पोखराए खाजुसेयो है त। पोखराए खाजुसेयो भनेको चाहिँ मलाई चाहिँ पोखरा लैजानुहोस्, पोखरा चाहिँ लगिदिनुहोस् भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ कृपया यहाँ रोक्नुहोस् भनेर भन्यो र कति भाडा छ भनेर हामीले सोध्यो है त। कृपया यहाँ रोक्नुहोस्, कति छ भाडा भनेर हामीले नर्मल्ली यसरी सोध्नु पर्यो भने हामीले चाहिँ कोरियनमा भन्दाखेरि 여기에서 세워주세요 얼마예요, 여기에서 세워주세요 얼마예요 भनेको चाहिँ कृपया यहाँ रोक्नुहोस्, भाडा कति छ भनेर सोधेको है त। र त्यसपछि अब तपाईँले चाहिँ क्वेसनको एन्सर चाहिँ दिनु पर्यो हैन। ल मसँग चाहिँ अब 2000 ओन छ भाडा चाहिँ भन्नु पर्यो या 1000 छ भन्नु पर्यो भने सपोज मैले चाहिँ 2000 ओन छ भन्यो भने हामीले सिम्पल के भन्नु पर्यो, इछन वन इम्निदा भनेको चाहिँ 2000 ओन चाहिँ छ भनेको है त भाडा। र त्यसपछि अब धन्यवाद दिनु पर्यो भने खमाप्सुम्निदा भनेको चाहिँ धन्यवाद, खमाप्सुम्निदा भनेको धन्यवाद। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ कृपया मलाई यो ठेगानामा चाहिँ लगिदिनुहोस् भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि 이 주소로 가주세요, 이 주소로 가주세요 भनेको चाहिँ मलाई यो ठेगानामा लगिदिनुहोस् भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ के तपाईँ छिटो जान सक्नुहुन्छ या छिटो जानुहुन्छ तपाईँ भनेर नर्मल्ली हामीले यो वाक्यलाई चाहिँ कोरियनमा भन्दाखेरि चोम पाल्ली खाजुसेयो, तपाईँ चाहिँ छिटो जानुहुन्छ भनेको चाहिँ चोम पाल्ली खाजुसेयो है त। मैले भन्ने जुन वाक्यको प्रोनाउन्स हुन्छ हजुरले त्यो प्रोनाउन्स पनि पछि पछि गर्नुहोला, त्यसले गर्दा हजुरलाई चाहिँ अझै सजिलो हुन्छ वाक्यको उच्चारण गर्न। र जस्तै चोम पाल्ली खाजुसेयो भनेको चाहिँ तपाईँ छिटो जानुहुन्छ र भनेको है त। अर्को वाक्य चाहिँ कृपया दायाँ मोड्नुहोस् भनेर भन्नु पर्यो हामीले ड्राइभरलाई चाहिँ कृपया दायाँ मोड्नुहोस्, दायाँतिर चाहिँ जानु है भनेर हामीले भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि 우회전 해 주세요 भनेको चाहिँ 우회전 해 주세요 भनेको चाहिँ दायाँ मोड लिनुहोस्, दायाँतिर जानुहोस् भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ सबैभन्दा नजिकको सबवे स्टेसन कहाँ छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने 이 근처에 지하철역이 어디에 있어요? 이 근처에 지하철역이 어디에 있어요 भनेको चाहिँ सबैभन्दा नजिकको सबवे स्टेसन कहाँ छ भनेको है त। 이 근처에 지하철역이 어디에 있어요? त्यसपछि अर्को वाक्य चाहिँ COEXमा जानको लागि चाहिँ म कुन स्टेसन जानुपर्छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने हामीले चाहिँ भन्दाखेरि 코억수에 가려면 무슨 역에서 내려요 भनेको चाहिँ COEXमा जानको लागि चाहिँ मैले कुन स्टेसनमा जानुपर्छ भनेको है त। 코억수에 가려면 무슨 역에서 내려요? त्यसपछि अर्को वाक्य चाहिँ के यो बस चाहिँ पोखरा जान्छ भनेर हामीले कसैलाई प्रश्न गर्नु पर्यो भने हामीले कोरियनमा चाहिँ 이 버스 पोखरा로 가나요 भनेको चाहिँ यो बस पोखरा जान्छ भनेको है त। 이 버스 पोखरा로 가나요 भनेको चाहिँ यो बस पोखरा जान्छ भनेर भनेको। त्यसपछि अर्को वाक्य भनेको चाहिँ कृपया ढोका खोलिदिनुहोस् भनेर हामीले कसैलाई भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि मुनुल चोम यरचुसेयो भनेको चाहिँ कृपया ढोका खोलिदिनुहोस् भनेको है त। मुनुल चोम यरजुसेयो भनेको चाहिँ कृपया ढोका खोलिदिनुहोस् भनेको हो। र अर्को वाक्य चाहिँ कृपया ढोका चाहिँ बन्द गरिदिनुहोस् भनेर भन्नु पर्यो भने मुनुल चोम थाराजुसेयो भनेको चाहिँ कृपया ढोकालाई बन्द गरिदिनुहोस् भनेको है त। मुनुल चोम थाराजुसेयो भनेको चाहिँ कृपया ढोका बन्द गर्नुहोस् भनेको है त। सो आशा छ पक्कै पनि साथीहरू हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि यो भिडियो हेल्पफुल भयो भने मात्रै भिडियोलाई एउटा लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र त्यसको साथसाथै हजुरले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। तिमीले यो गर्न सक्छौ भनेर हामीले यो वाक्यलाई भन्नु पर्यो है त। कसैलाई चाहिँ हामीले मोटिभेट गर्दाखेरि चाहिँ तिमीले यो गर्न सक्छौ भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि नरुल 이 हाल्सु 있어요 भनेको चाहिँ तिमीले यो गर्न सक्छौ भनेर भनेको है त। नरुल 이 हाल्सु 있어요, नरुल 이 हाल्सु 있어요 भनेको चाहिँ तिमीले यो गर्न सक्छौ भनेर भनेको हो। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ मलाई यसबारे सोच्न दिनुहोस् भनेर भन्दाखेरि मलाई यसबारे सोच्न दिनुहोस् भनेर हामीले कोरियनमा भन्दाखेरि नाएगा इगसे सेङ्गाके छुसेयो भनेको चाहिँ मलाई यसबारे सोच्न दिनुहोस्। नाएगा इगसे सेङ्गाखे छुसेयो है त। नाएगा इगसे सेङ्गाखे छुसेयो है। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ म तुरुन्तै जान्छु है त, म भर्खरै जान्छु भन्ने वाक्यलाई चाहिँ कोरियनमा भन्नु पर्यो भने छनुन फारो खाम्निदा है त। छनुन फारो खाम्निदा भनेको चाहिँ म तुरुन्तै जान्छु भनेको है त। र त्यसपछि अर्को वाक्य चाहिँ तपाईँले के भन्नुभयो भनेर हामीले कसैलाई प्रश्न गर्नु पर्यो भने थाङसेनन मुह माल्सुमेयो भनेको चाहिँ तपाईँले के भन्नुभयो भनेको है त। थाङसेनन मुह माल्सुमेयो। मैले गर्ने प्रोनाउन्सको पछि पछि तपाईँले पनि प्रोनाउन्स चाहिँ गर्नुहोला है त। मैले के भने थाङसेनुन मुह माल्सुमेयो भनेको चाहिँ तपाईँले के भन्नुभयो भनेर भनेको है त। र अर्को वाक्य चाहिँ मैले कुन गाडी चढ्नुपर्छ भनेर हामीले कसैलाई सोध्नु पर्यो है त। मैले कुन गाडी चढ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ हामीले कोरियनमा चाहिँ छेगा अत्तन छारुल थाया हाम्निदा भनेको चाहिँ मैले कुन गाडी चढ्नुपर्छ भनेको है त। छेगा अत्तन छारुल थाया हाम्निदा है त, मैले चाहिँ कुन गाडी चढ्नुपर्छ भनेर भनेको। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ साथी दयालु छ नि भनेर भन्नु पर्यो है त। मेरो साथी दयालु छ नि या साथी दयालु छ नि भन्दाखेरि चाहिँ हामीले कोरियनमा भन्दाखेरि छिङ्गुनन छिन्जरेयो, छिङ्गुनन छिन्जरेयो भनेको चाहिँ साथी दयालु छ नि भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य चाहिँ हिजोको दिन रमाइलो भयो भनेर कसैलाई भन्नु पर्यो है त। हिजोको दिन रमाइलो भयो भनेर भन्दाखेरि चाहिँ हामीले कोरियनमा चाहिँ अझै हारु सेमिसयो भनेको चाहिँ हिजोको दिन रमाइलो भयो। अजे हारु छेमिसयो है त। अजे हारु छेमिसयो। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ यो ठाउँ राम्रो रहेछ, राम्रो छ भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि 이 खोसी छुवायो। 이 खोसी छुवायो भनेको चाहिँ यो ठाउँ राम्रो छ भनेको है त। र अर्को वाक्य चाहिँ कमलजी अग्लो हुनुहुन्छ भनेर भन्नु पर्यो। अब कसैको तपाईँको साथी मध्येमा कोही साथी अग्लो हुनुहुन्छ भने उहाँलाई चाहिँ अग्लो हुनुहुन्छ, फलानुजी चाहिँ अग्लो हुनुहुन्छ भनेर भन्नु पर्यो भने हामीले के भन्ने? कमलसीगा खिगा खयो भनेको चाहिँ कमलजी अग्लो हुनुहुन्छ भन्न सकिन्छ है त। कमलसीगा खिगा खयो। अब यसमा चाहिँ तपाईँको साथीको नाम के छ, सेम लाइक हजुरले त्यहीलाई नाम मात्रै चेन्ज गरेर अरू चाहिँ यही प्रोनाउन्स गर्न सक्नुहुन्छ है। र अर्को वाक्य भनेको चाहिँ आमा कमजोर हुनुहुन्छ है त। मेरो आमा चाहिँ कमजोर हुनुहुन्छ भनेर भन्नु पर्यो भने छे अमनी नन याखामनिदा भनेको चाहिँ मेरो आमा कमजोर हुनुहुन्छ। छे अमनी नन याखामनिदा भनेको चाहिँ मेरो आमा कमजोर हुनुहुन्छ है त। म अर्को वाक्य चाहिँ मलाई कति बजे भेट्नुहुन्छ भनेर हामीले कसैलाई भन्नु पर्यो, सोध्नु पर्यो भने मलाई कति बजे भेट्नुहुन्छ भनेर भन्दाखेरि कोरियनमा चाहिँ म्यात्सिए मान्नामनिका, म्यात्सिए मान्नामनिका भनेको चाहिँ मलाई कति बजे भेट्नुहुन्छ भनेको है त। म्यात्सिए मान्नामनिका। र त्यसपछि अर्को वाक्य चाहिँ बाहिर पानी परिरहेको छ, बाहिर पानी परेको छ भनेर भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ फाके फिरुल ओरिगो इसुम्निदा, फाके फिरुल ओरिगो इसुम्निदा भनेको चाहिँ बाहिर पानी परिरहेको छ भनेर भनेको है त। फाके फिरुल ओरिगो इसुम्निदा। र अर्को वाक्य भनेको चाहिँ म फिल्म हेर्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ हामीले के भन्नु पर्यो? छनुन याङवारुल फोगो सिप्सुम्निदा या सिफयो। छनुन याङवारुल फोगो सिफयो भन्ने पनि भयो है त। म फिल्म हेर्न चाहन्छु। र आज धेरै पानी पर्यो भनेर हामीले भन्नु पर्यो है त, साथीलाई सोध्नु पर्यो आज धेरै पानी पर्यो है भनेर भन्दाखेरि चाहिँ हामीले कोरियनमा चाहिँ ओनुरुन नमु फिगा वायो, ओनुरुन नमु फिगा वायो भनेको चाहिँ आज धेरै पानी पर्यो है भनेर भनेको है त। ओनुरुन नमु फिगा वायो। यदि हजुरलाई चाहिँ हाम्रो भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र अर्को वाक्य भनेको चाहिँ आज मैले भात खाइनँ भनेर भन्दाखेरि चाहिँ हामीले कोरियनमा चाहिँ ओनुरुन छेगा फाबुल आन मगयो, ओनुरुन छेगा फाबुल आन मगयो भनेको चाहिँ आज मैले भात खाइनँ भनेर भनेको है त। ओनुरुन छेगा फाबुल आन मगयो। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ आज हावापानी चलेर मौसम चाहिँ एकदमै जाडो छ भनेर भन्नु पर्यो भने आज हावापानी चलेर मौसम एकदमै जाडो छ, हावा चलेरै भन्दा हुन्छ है त। हावापानी या हावा हजुरले बुझ्नुहोला। र यसमा चाहिँ कोरियनमा भन्दाखेरि ओनुरुन फारामदो फुलगो नाल्सिगा कोए छुम्नेयो भनेको चाहिँ आज हावापानी चलेर, हावा चलेर मौसम चाहिँ एकदमै जाडो छ भनेको है त। ओनुरुन फारामदो फुलगो नाल्सिगा कोए छुम्नेयो, ओनुरुन फारामदो फुलगो नाल्सिगा कोए छुम्नेयो है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ म हिजो बजारमा गएँ भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि छनुन अजे सिजाङे खासयो, छनुन अजे सिजाङे खासयो। मैले के भने मेरो प्रोनाउन्सको पछि पछि भन्नुहोस् है त। छनुन अजे सिजाङे खासयो भनेको चाहिँ म हिजो बजारमा गएँ भनेको है त। सो आशा छ पक्कै पनि हजुरलाई चाहिँ यो भिडियो हेल्पफुल भयो होला। यदि यो भिडियो हेल्पफुल भयो भने मात्रै भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै कोरियन ल्याङ्ग्वेज पढ्ने साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। र त्यसको साथसाथै अझै पनि हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुनः फेरि सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला।